बेलबारीका सुवास तामाङ यतिखेर आफ्नै मृत्यु दर्ताको प्रमाणपत्र लिएर हिँडिरहेका छन्। सशरीर हुँदा पनि उनलाई आफू जीवित भएको प्रमाण दिन कठिन भइरहेको छ। जिउँदो भएर पनि कानुनी रूपमा भने मृत घोषित भएका व्यक्ति हुन् सुवास। 2037मा साबिकको कुदाकाउले गाविस भोजपुरमा जन्मिएका सुवास केही सालदेखि बेलबारी 11 लक्ष्मी मार्गमा बस्दै आएका छन्। रोजगारका सिलसिलामा साउदी पुगेका सुवासको दुर्घटनामा परेर मृत्यु भएको भन्दै केही साल अघि घरमा उनको शव आयो। परिवारले पनि उनी मरेको विश्वासमा काजक्रिया समेत गरे। तर काजक्रिया सकेको केही हप्तापछि उनी जीवितै भएको खबर प्राप्त भयो। साउदीमै रहेका सुवासका भाइले उनी उपचाररत रहेका अस्पतालमै पुगेर उनलाई भेटे र घरमा दाजु जीवितै भएको खबर गरे। साथै भाइकै सहयोगमा उनले फोन मार्फत आफू सकुशल भएको खबर सुनाउन सफल भए। मृत्यु भएको भनेर काजक्रिया समेत सकेको मानिसको फोनले गाउँलेहरू आश्चर्यचकित भए। कतिलाई त त्यो कुरा पत्यारो पनि लागेन। धेरैले हावा कुरा हो भनेर उडाए। सुवासकी श्रीमतीले श्रीमान जीवितै भएको खबर गाउँघरमा सुनाउँदा श्रीमानको पीरले पागल भएछ समेत पनि भने। काजक्रिया सकेको केही दिनपछि उहाँको फोन आयो। हामीलाई त छाँगाबाट खसे झै भयो, खुसीको सीमा नै रहेन। सुरुमा त गाउँलेहरूले उहाँ जीवितै हुनुहुन्छ भन्ने कुरालाई पत्याएनन्। मलाई श्रीमानको पीडाले पागल भइसकेको भन्न समेत पछि परेनन्, सन्तोषीले भनिन्।
मलाई खै खुसी भएको कि रुन आएको कि के, त्यतिकै गाउँतिर वल्लो घर पल्लो घर सुनाउन गएँ अरे। अब मेरो बुढो यसरी जीवित छ भनेर सुनाउन गएको, अनि अरूले चाहिँ अब यो बौलाएछ, अब बुढा मर भनेर एकोहोरो भएर बस्थ्यो, अब बौलाएछ भनेर उहाँहरूले चाहिँ त्यस्तो सोच्नुभयो अरे भन्छ।
त्यसो त सन्तोषीलाई भने श्रीमानको मृत्युको कुरा विश्वास नै लागेको रहेनछ। उनी आफूले नियमित रूपमा श्रीमान विदेशमै अस्पतालमै उपचार गरिरहेको सपना देख्ने गरेको बताउँछिन्। उनलाई अहिले त्यो क्षणको बारेमा कल्पना गर्दा पनि रुन मन लाग्छ। सबै कुरा सपना जस्तै भएको छ।
घरमा रुँदै गएको थियो अरे। अब सबैजना साथीभाइहरूले अब बाटोमा रुँदै हिँड्दा के भएर यो कहिल्यै नरुने मान्छे किन यसरी रुँदै हिँड्यो भनेर उनीहरू पनि आएछ। अनि बुझ्दा ओर्दा अब यसरी एक्सिडेन्ट पर्यो अरे भनेर भन्दाखेरि अनि त्यहाँबाट उता त अब त्यतिकै घरमा पुगेपछि त सबैजना मान्छेहरू आउनुभयो, छरछिमेकीहरू आउनुभयो, उहाँहरूले नै अब मलाई सम्झाइ बुझाइ गर्नुभयो। अब म त्यतिकै के भयो के भयो भन्दै अब आत्तिएर अब त्यसै बिहोस भयो होला नि, कोही थिएन घरमा, नानीहरू हामी तिनजना मात्रै थियौँ। त्यतिखेर अब सबैजनाले रोडमा कचाककुचुक भएर उयो लुटिएको छ, प्लास्टिकको थैलीमा उठाएर लगेको छ अरे भनेर सबैतिर हल्ला भएको रहेछ। अनि लास ल्याउँदाखेरि अब कसैले बाकसै नखोल्ने भन्ने कुरा भयो। त्यसो भनेको छ, कचाककुचुक भएको मान्छेलाई कसरी खोलेर हेर्ने भयो अरे। अब खोलौँला अरे, मान्छे सबै वाक्क र उकुक छाछा छिछि गर्नु थाल्यो भने नराम्रो हुन्छ, बरु एक्कासी जङ्गलमै लैजाउँ, जङ्गलमै खोलौँ, उतै यो गरौँ भनेर चाहिँ अब घरमा यसो अब गाउँघरको अब अलिक जान्ने बुझ्ने मान्छेहरूले उहाँहरूले त्यसो भन्नुभयो अरे। अब म त त्यो बिहोसको बिहोसै, मलाई त त्यति यादै छैन। अब मेरो काकी आमाहरूले घिसार्दै मलाई बुढोको अन्तिम चोटि अनुहार हेर्ने तेरो यही हो, फेरि फेरि हेर्छु भन्दा तैँले पाउँदैनस्, हिँड भनेर मलाई घिसार्दै बाहिर निकालेको अलिअलि याद छ। अनि अब घिसार्दै बाहिर ल्याउनु भयो, हेरेँ, अब कस्तो हेरेँ के हेरेँ त्यो राम्रो ज्ञान चेतै छैन। अनि एक्कासी माथि लगेर जङ्गलमा लास डढाइसकेर आगो दिँदाखेरि चाहिँ अनि मलाई पनि उठाएर लु आगो दे भन्दा अब आगो दिनै सकिनँ अरे। अनि मेरै हातबाट खुवाएर यसो दाउराको चौका लगेर दिएर मलाई यहाँ यो खाजा खुवाउने घरमा ल्याएर राखेको थियो। त्यतिखेर चाहिँ मलाई प्रष्टै होस आएको थियो।
तलब झिकेर कोठामा फर्किने क्रममा सुवास सहित चारजना सवार ट्याक्सी दुर्घटनामा परेर उनका तिनैजना साथीहरूको मृत्यु भएछ। उनी भने बाँच्न सफल भएका छन्। तर उपचाररत रहेको सुवासलाई कम्पनीले भने मृत्यु भएको ठानेर अर्कैको लासलाई उनको भनेर मृत्यु दर्ता प्रमाणपत्र सहित नेपाल पठाइदिएछ। उता सुवासको भनेर नेपाल पठाएको लास चाहिँ नवलपरासीका तेजेन्द्र भण्डारीको रहेछ। तेजेन्द्र दुर्घटनामा परेको ट्याक्सीका चालक थिए।
सुभाषले भने 3 महिनापछि होस आउँदा आफ्नो मृत्यु भएको भनेर घरमा अर्कै लास पठाएको र काजक्रिया समेत सकेको थाहा पाए। सुभाष निको त भए, तर कागजात नहुँदा घर फिर्न भने पाएनन्। उनको पटक पटक आग्रह र दबावपछि कम्पनीले कागजात बनाइदियो। अन्त्यमा 18 महिनाको बसाइ पश्चात घर फर्किन सफल भए। सुरुमा लास पहिचान गर्ने काममा कमजोरी गरे पनि कागजात तयार गरेर घर पठाउन कम्पनीले ठूलो गुण लगाएको सुभाष बताउँछन्। श्रीमती र छोराछोरी बेलबारीमा रहे पनि उनी सिधै घर आउन पाएनन्। उनलाई भोजपुरमा रहेको घर लगियो। पुनः जन्मदा गरिने संस्कार पश्चात बेलबारीमा रहेकी श्रीमतीलाई बोलाएर पुनः विवाह गरेपछि मात्र सुभाषको श्रीमती र छोराछोरीसँग भेट भयो।
आएपछि उतै अनि साउदीबाटै मुद्दा प्राय कम्पनीले नै मुद्दा लडेर मान्छे चाहिँ अनि यता नेपाल आउनुभयो। नेपाल आएर डाइरेक्ट घरमा आउनु भएन, उहाँ पहाड जानुभयो। अब मरिसकेको मान्छे हामीले दाह संस्कार सबै गरिसकेपछि फेरि पनि अब बुढाबुढी भेट हुनु हुँदैन अरे डाइरेक्ट भनेर उहाँ जन्मिनुपर्छ भनेर चाहिँ उहाँ भोजपुर घरमै लगेर अनि उहाँ जन्माएर उहाँको न्वारन गरिसकेपछि मात्रै हामी यहाँबाट गएको। जन्माएर न्वारन गरेर अनि चाहिँ म सिँदुर पोते गर्नलाई यहाँबाट गएको।
दुर्घटनामा परेर आएका हुनाले सुभाषको मानसिक सन्तुलन त्यति राम्रो थिएन। उनी सुरु सुरुमा कोहीसँग पनि बोल्दैन थिए, बोले पनि हाँसी मात्र रहन्थे। यसले झनै उनको परिवारलाई विचलित बनाएको थियो। त्यसो त अझै पनि उनी पूर्ण रूपमा ठिक भने भइसकेको छैनन्।
घर व्यवहार बुढो त्यतिखेर अब एकोहोरो हाँस्ने, बेसी हाँस्ने मान्छेसँग नबोल्ने, अब उसलाई यसरी नौलो मान्छे देख्नु नहुने, घोप्टो परेर हाँसेको हाँसै गर्ने, त्यस्तो गर्दा चाहिँ अब मेरो बुढा यस्तो दिमाग उहाँको अब यस्तो भएछ, अब कसो गर्ने होला, बालबच्चा सानै छ, बालखै छ, कसरी मैले घर व्यवहार चलाउने होला। अब बुढो त फर्केर आयो, तर आए पनि अब मेरो यो बालबच्चा कसरी पढाउने हुर्काउने, कुन तरिकाले मैले घरमा अब यो गर्ने, सबै मेरो टाउकोमा आयो भनेर त्यतातिर एकतिरबाट अब अलिक टेन्सन पनि भयो। एकतिर एकतर्फी सम्झिँदा अब गुमाइसकेको बुढो पाउँदा खुसी पनि लाग्यो। अब घर व्यवहार आर्थिक अवस्था कमजोरी थियो, अब हुने खाने आर्थिक अवस्था धेरै राम्रो थियो भनेदेखि त अब बुढा आउँदा खुसी हुन्थ्यो, तर आफ्नो आर्थिक अवस्था कमजोरी भएकोले गर्दाखेरि ऋणहरू थियो अलिअलि। अनि अब बुढो पनि आयो, के गरी खाने, अब आउनु त आयो, अब छोराछोरी बालखा छ भनेर अब टेन्सन पनि भयो त्यतिखेर मलाई।
दुईजना सन्तानको पालनपोषण र शिक्षा दीक्षा कसरी गर्ने होला भन्ने कुराले उनकी श्रीमतीलाई पिरोलिरहन्छ। सुभाष घर त आए, तर उनीसँग जीवित रहेको कुनै प्रमाणपत्र नै छैन। उनी लामो समयदेखि आफू जीवित रहेको प्रमाणका लागि लडिरहेका छन्। यस कामका लागि उनले धेरै पटक जिल्ला प्रशासन कार्यालय धाएका छन्। सुरुमा उनलाई पुरानै नागरिकताले काम दिने बताइएको थियो। तत्कालीन मोरङका जिल्ला प्रशासन कार्यालयका प्रमुखले नै एउटा मानिसको दुईवटा नागरिकता बन्न सक्दैन, यही पुरानै नागरिकताले काम गर्छ भन्नेपछि उनी ढुक्क भएका थिए। तर एकपटक मृत्यु प्रमाणित भइसकेको व्यक्तिको पुरानो प्रमाणपत्रले काम नगर्ने थाहा पाएपछि उनी झनै असमञ्जसमा परे। त्यसपछि भने उनी आफूसँग भएको मृत्यु दर्ता प्रमाणपत्र बद्दर गरेर जीवित रहेको प्रमाणपत्र बनाउने काममा जुटिरहेका छन्। पछिल्लो समय बेलबारी नगरपालिकाले पनि उनलाई यो काममा सहयोग पुर्याएको छ। उपप्रमुख ढाका कुमारी पराजुलीले नगरपालिकाकै गाडीमा सुभाषलाई जिल्ला प्रशासन कार्यालय मोरङ लगेर नागरिकता बनाइदिन आग्रह गरेकी थिइन्। यसपटक भने सुभाष बढी आशावादी देखिन्छन्। उनी भन्छन्, अब चाहिँ धेरै आशा पलाएको छ। जिल्ला प्रशासन कार्यालय प्रमुखज्यूले म आफै लागेर तपाईँको काम गर्छु भन्नुभएको छ।
अनि उहाँलाई त अब आजभन्दा 2-3 खेप अगाडिदेखि भेटेको उहाँ चाहिँ उहाँले बनाउनु पर्छ भनेर उहाँले पनि भने मलाई। अनि उहाँले बनाउनु पर्छ भनेर एकदम लागि पर्नु भएको छ। तर अब चाहिँ हुन्छ भनेर उसले कन्फर्म पनि दिनुभएको छ। म एकदम खुसी पनि छु, खुसी पनि लाग्यो, किनभने पहिलो सिटी चाहिँ यसले हुन्छ कसले हुन्छ भन्नु, तर अहिले उहाँले भन्यो बनाउनै पर्छ, मृत्यु दर्ता गरेपछि नागरिक बनाउनै पर्छ भन्नु उहाँले भन्नु नि त, त्यही प्रकारले चाल्यो।
प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाले मृत्यु दर्ता प्रमाणपत्र इस्यु भइसकेकोले प्रक्रिया पूरा गर्न पर्दा केही दिन लाग्न सक्छ, तर उहाँको काम भने हुने बताएका छन्।
उहाँको सबै कागज पास भइसकेको छ हामीलाई।
यसलाई हामी माथि के अरे राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभाग पठाइदिन्छौँ। त्यहाँ जाने बित्तिकै उहाँहरूले त्यो जुन उसमा चाहिँ अभिलेख भएको छ त्यसलाई हटाइदिनुहुन्छ। हटाउने बित्तिकै यहाँबाट हामी अरू अरू थप केही बनाउनु पर्ने कागजहरू बनाइदिन्छौँ। समस्या केही छैन, त्यस्तो ठुलो अवस्था होइन। यद्यपि लामो समयसम्म रहिराखेको हुनाले कहिले के हुन्छ कसो हुन्छ भन्ने मात्रै रहेको, यसलाई तत्कालै भइहाल्छ, केही दिनभित्रमा यसको ऊ भइहाल्छ, परिणाम आइहाल्छ।
यो पटक उहाँले फेरि पर्खिरहनु पर्ने छैन होइन आफू जीवित हुनको लागि?
त्यस्तो परेन, त्यस्तो धेरै कुराहरू त्यस्तो पनि होइन। उहाँ कतिपय कुराहरू उहाँले नबुझेको पनि हो होइन। यहाँ समयमा आएर गर्नुभएको त मैले अब भनेकै आएको उहाँसँग भेटेकै पनि मैले 3 महिनाभन्दा बढी भइसक्यो, यो कागज लिएर आउनुहोस् यसरी गर्नुहोस् भनेर भनेको छु। यद्यपि त्यो वहीँ बसिराखेर मात्रै भएको त्यस्तो भएको, यो कुनै समस्याको धेरै ठुलो विषय पनि होइन। यसलाई हामी तत्कालै समाधान गर्न सकिहाल्छौँ।
सामान्य आर्थिक अवस्थाबाट गुज्रिरहेको उनको परिवारमा अहिले श्रीमती र दुईजना सन्तान रहेका छन्। एउटा भएको सानो घर धरोटीमा राखेर गरिरहेको व्यवसाय कोरोनाका कारण चल्न नपाउँदा त्यही भएको एउटा घर पनि गुम्ने पो हो कि भन्ने उनकी श्रीमतीलाई चिन्ताले सताएको छ। उनीहरू स्थानीय सरकारले केही गरिदिए हुन्थ्यो भन्ने आशामा बसिरहेका छन्।
घरमा रुँदै गएको थियो अरे। अब सबैजना साथीभाइहरूले अब बाटोमा अब रुँदै हिँड्दा के भएर यो कहिल्यै नरुने मान्छे किन यसरी रुँदै हिँड्यो भनेर उनीहरू पनि आएछ। अनि बुझ्दा ओर्दा अब यसरी एक्सिडेन्ट पऱ्यो अरे भनेर भन्दा अरे। अनि त्यहाँबाट उता त अब त्यतिकै घरमा पुगेपछि त सबैजना मान्छेहरू आउनुभयो, छरछिमेकीहरू आउनुभयो, उहाँहरूले नै अब मलाई सम्झाइ बुझाइ गर्नुभयो। अब म त्यतिकै के भयो के भयो भन्दै अब आत्तिएर अब त्यसै बिहोस भयो होला नि, कोही थिएन घरमा, नानीहरू हामी 3जना मात्रै थियौँ, छोराछोरी म मात्रै थियौँ त्यतिखेर त। पछि जब अनि उहाँ अब यसरी साउदीमै मलाई चाहिँ हस्पिटलमै उपचार भइराखेको छ भनेर मलाई खबर चाहिँ मलाई त्यस्तो गर्यो। तर गाउँतिर अब आफन्तमा चाहिँ सबै खबर भइसकेको रहेछ, मरिसकेको छ, मान्छे जीवित छैन, अब एक्कासी अब कसरी सुनाउनु भनेर चाहिँ हामीले हस्पिटलमा छ भनेर भनेको भनेर चाहिँ उनीहरूले अब त्यसरी ढाँटेको रहेछ मलाई चाहिँ। पछि एक्कासी अब आमाजी दिदीले चाहिँ अनि अब यसरी लुकाएर ढाँटेर छलेर हुँदैन, उसले सत्य कुरा थाहा पाउनै पर्छ, कति दिन हामीले ढाँटेर राख्ने, कति दिन हामीले छलेर राख्ने, सत्य कुरा उसले थाहा पाउनै पर्छ, उसलाई हामीले भन्नै पर्छ भनेर अब मान्छे छैन नि भनेर मैले उनीहरूले गफ गरेकै भित्र मलाई अब म त्यतिखेर रुँदा पनि कमजोरी भएर होला, अब हात खुट्टा बाउडिने, भक्कै लडिहाल्ने, बिहोस भइहाल्ने। अब मलाई के अरे स्लेन पानीहरू लगाएर राख्ने डक्टर उहीँ हो, मेडिकल नगरा जान्थ्यो त्यहीँ, उसैले गर्थ्यो सबै थोक। डक्टर ल्याएर घरमै राखेको थियो। अब स्लेन पानी लाउने, अब त्यो बिहोस भइहाल्ने अनि बौराउने, त्यस्तै गर्दै बसेको अवस्था थियो। अब त्यतिखेर त म त के सोच्ने, अब सकियो, अब मेरो बुढो पनि त्यस्तो भयो भने अब म कसरी बाँच्नु, म बाँच्दिनँ नै, अब म बाँचेर गरिखाने मेरो स्थिति नै छैन, म बाँच्दिनँ, बरु म मर्नैतिर लाग्छु, मर्छु नै भन्ने त्यस्तै मात्रै मन आउँथ्यो खालि। जीवित भएको चाहिँ भदौ अन्तिममा होला मलाई मेरो भान्जी बुहारी, भान्जा उहीँ हुनुहुन्थ्यो उहाँसँगै, अनि भान्जाले चाहिँ उहाँ भान्जी बुहारीलाई भनेको रहेछ यसरी मामा त जीवितै हुँदो रहेछ भनेर। अनि मलाई भान्जी बुहारीले चाहिँ यसरी माइजू मामा जिउँदै हुनुहुन्छ अरे, यहाँ आउनु घरमा, मेरो घरमा आउनु भनेर भन्यो। मैले पत्याइनँ, अब किनभने मैले लास ल्याइवरी डढाइसकेको थिएँ नि त, खरानी बनाइसकेको थिएँ। अनि अब मैले मेरो बुढोलाई यसरी लास डढाएर खरानी त बनाइसकेँ, कसरी जीवित हुन्छ, छैन मलाई अब मेरो बुढा मऱ्यो, अब यिनीहरूले अब मलाई जे जे भन्दा नि हुन्छ, यसको बुढै छैन, यसलाई जे भन्दा नि हुन्छ भनेर अब उनीहरूले मलाई यसरी हेलाएर बोल्नु थाल्यो जस्तो लाग्यो, झन् मन दुख्यो। अनि म झन् त्यस्तो खबर सुनाउँदा म रुएँ झन्, मलाई यसरी हेप्ने मान्छेहरूले, मेरो बुढा मरेपछि मलाई यसो गर्ने, मेरो बुढै छैन, मैले अब खरानी त उडाइसकेँ भनेर अब म त्यस्तै लड्दै रुँदै गरेँ। त्यतिखेर अब सबैजनाले रोडमा कचाककुचुक भएर उयो लिपिएको छ, प्लास्टिकको थैलीमा उठाएर लगेको छ अरे भनेर सबैतिर हल्ला भएको रहेछ। अनि लास ल्याउँदाखेरि अब कसैले बाकसै नखोल्ने भन्ने कुरा भयो। त्यसो भनेको छ, कचाककुचुक भएको मान्छेलाई कसरी खोलेर हेर्ने भरे, अब खोलौँला रे मान्छे सबै वाक्क र उक्क छाछा छिची गर्नु थाल्यो भने नराम्रो हुन्छ, बरु एक्कासी जङ्गलमै लैजाउँ, जङ्गलमै खोलौँ, उतै उयो गरौँ भनेर चाहिँ अब घरमा यस्तो अब गाउँघरको अब अलिक जान्ने बुझ्ने मान्छेहरूले उहाँहरूले त्यसो भन्नुभयो अरे। अब म त त्यो बिहोसको बिहोसै, मलाई त त्यति यादै छैन। अब मेरो काकी आमाहरूले घिसार्दै मलाई बुढोको अन्तिम चोटि अनुहार हेर्ने तेरो यही हो, फेरि फेरि हेर्छु भन्दा तैँले पाउँदैनस्, हिँड भनेर मलाई घिसार्दै बाहिर निकालेको अलिअलि याद छ। अनि अब घिसार्दै बाहिर ल्याउनु भयो, हेरेँ अब कस्तो हेरेँ के हेरेँ त्यो राम्रो ज्ञान चेतै छैन। अनि एक्कासी माथि लगेर जङ्गलमा लास डढाइसकेर आगो दिँदाखेरि चाहिँ अनि मलाई पनि उठाएर लु आगो दे भन्दा अब आगो दिनै सकिनँ अरे। अनि मेरै हातबाट खुवाएर यसो दाउराको तोइटा लगेर दिएर मलाई यहाँ यो खाजा खुवाउने घरमा ल्याएर राखेको थियो। त्यतिखेर चाहिँ मलाई प्रष्टै होस आएको थियो। पछाडि उहाँ आउनु मिल्नेन, डाइरेक्ट आउनलाई मिलेन। उहाँ छ अब यसरी जीवित छ भनेर खबर सुनेपछि अब मैले पत्याइनँ। फर्स्ट टाइममा यसरी मान्छे जीवितै छ भन्दाखेरि नपत्याएपछि अनि सबैजना अब मेरो बहिनीहरूले पनि हिँड, अब मलाई पनि मेरो भेना मरेछ जस्तो लाग्दैन, हिँड एकचोटि बुझौँ किन यसो भनौँ भनेर भनेर जाँदाखेरि चाहिँ अब उनीहरूले चाहिँ भान्जाले चाहिँ भनेको रहेछ, अब माइजूलाई अब मान्छे त जीवित छ, मैले भेटेर आएको हो, तर अब उहाँको नियम कानुन अनुसार अब भरे एकजना मान्छेले गर्दा यत्रो ठुलो कम्पनी बर्बाद भयो भने घाटा लाग्छ हामीलाई, बरु सुई लगाएर मारिदिउँ भनेर उनीहरूको फैसला भएर मारिदियो भने फेरि मैले अहिले जीवित छ भनौँला, भोलिको दिनमा फेरि हस्पिटलबाट मारिदियो भने मैले के भन्ने। त्यो भएको कारणले भान्जाले चाहिँ मलाई ढाँटेर पठाए। सपनामा यसरी टाइकोट लगाएर आएको देखेको थिएँ। अनि मैले मेरो बुढीलाई त्यही भनेको थिएँ, माइजू त्यही भनेको होला भन। अनि त्यसो भनेपछि अब म झन् रुँदै आएँ घरमा, अब मलाई हेपेर मनपरी बोल्न थाल्यो भनेर आफ्नै मान्छेले हेप्दो रहेछ भन्ने अब म रुँदै घरमा आएँ। अनि पछि अनि मेरो अब नन्दको बुढाले चाहिँ, नन्दे भाइले चाहिँ के गरेको तिमीहरूले यसरी निको भइसकेको घाउ किन कोट्याइस्, यदि मान्छे जीवित छ भने भेटेर आएको होस् भने हो पक्का भेटेको भन्, होइन भनेदेखि यसरी मान्छेलाई यस्तो काम नगर भनेर कराइदिएपछि भेटेको हो छ मान्छे भनेर उहाँ भनेछ। अनि भनेपछि मलाई नन्दे भाइले तपाईँहरू निर्धक्क हुनु, दाइ छ अरे, अब हामीले जति चाँडो सक्दो एमबिसीमा गएर मान्छे कसरी निकाल्ने त्यो चाहिँ हामीले प्रोसेस चाल्नुपर्छ, तपाईँ बिहोस नहुनु, दाइ हुनुहुन्छ अरे भन्दा चाहिँ त्यहाँबाट चाहिँ अनि मलाई खोइ खुसी भएको कि रुन आएको कि के हो, त्यतिकै गाउँतिर वल्लो घर पल्लो घर सुनाउन गएँ अरे, अब मेरो बुढो यसरी जीवित छ भनेर सुनाउन गएको। अनि अरूले चाहिँ अब यो बौलाएछ, अब बुढा मर भनेर एकोहोरो भएर बस्थ्यो, अब बौलाएछ भनेर उहाँहरूले चाहिँ त्यस्तो सोच्नुभयो अरे भन्छ। धेरै टाइम लाग्यो ल्याउनको लागि। अब यहाँनिर म कति काठमाडौँ पनि गएँ उहाँलाई निकाल्नको लागि, मेन पावर सुद्धा गएँ, उहाँले पनि फोन गर्नुभएको थियो मेन पावरतिर पुलिसतिर सबै फोन गरेर गर्दा पनि मेन पावरले के भन्यो भने यो ठुलो केस छ, एकदम यो जटिल केस हो, यो भनेको यस्तो धेरै मुद्दा खेप्नुपर्ने हुन्छ, तपाईँहरूले यो यसरी जता भए त्यतै पुलिसहरूलाई फोन नगर्नु, जसरी भए पनि ठुलो कम्पनी छ कम्पनीले निकालिदिन्छ, अहिले अब पैसा दिएर सेलेरी दिएर राखिराखेको छ, तपाईँ नआत्तिनु, अब निकाल्छ निकाल्नको लागि, तर यसरी जता भए त्यतै फोन गर्नुभयो भने यो केस जरैबाट के अरे निक्लिन्छ, निकाल्दाखेरि फैसला गर्नुपर्छ, मुद्दा धेरै खेप्नुपर्छ, तपाईँको घरबारी जग्गाले पनि पुग्दैन मुद्दा खेप्दाखेरि भनेर मलाई मेन पावरको मान्छेले भन्यो। त्यहाँबाट आयौँ। अनि आएपछि उतै अनि साउदीबाटै मुद्दा प्रायः कम्पनीले नै मुद्दा लडेर मान्छे चाहिँ अनि यता नेपाल आउनुभयो। नेपाल आएर डाइरेक्ट घरमा आउनु भएन, उहाँ पहाड जानुभयो। अब मरिसकेको मान्छे हामीले दाह संस्कार सबै गरिसकेपछि फेरि पनि अब बुढाबुढी भेट हुनु हुँदैन अरे डाइरेक्ट भनेर उहाँ जन्मिनुपर्छ भनेर चाहिँ उहाँ भोजपुर घरमै लगेर अनि उहाँ जन्माएर उहाँको न्वारन गरिसकेपछि मात्रै हामी यहाँबाट गएको। जन्माएर न्वारन गरेर अनि चाहिँ म सिन्दुर पोते गर्नलाई यहाँबाट गएको। अब कस्तो भयो भने त्यतिखेरको त भन्नै सकिँदैन। अब खुसी पनि लाग्यो, अब खुसी भन्दा पनि अब कति खुसी त अब त्यो त भन्नै सकिँदैन होइन। अब आफूले खरानी बनाएर उडाइसकेको श्रीमान फर्केर फेरि देख्दा फेरि भेट्दा त्यो बेलाको खुसी त अब कुन कस्तो खुसी कस्तो खुसी अब भन्नै सकिँदैन।
अब त्यो पनि भयो। अनि एक मनले सोच्दाखेरि अब घर व्यवहार बुढो त्यतिखेर अब एकोहोरो हाँस्ने, बेसी हाँस्ने मान्छेसँग नबोल्ने, अब उसलाई यसरी नौलो मान्छे देख्नु नहुने, घोप्टो परेर हाँसेको हाँसै गर्ने, त्यस्तो गर्दा चाहिँ अब मेरो बुढा यस्तो दिमाग उहाँको अब यस्तो भएछ, अब कसो गर्ने होला, बालबच्चा सानै छ, बालखै छ, कसरी मैले घर व्यवहार चलाउने होला, अब बुढो त फर्केर आयो, तर आए पनि अब मेरो यो बालबच्चा कसरी पढाउने हुर्काउने, कुन तरिकाले मैले घरमा अब यो गर्ने, सबै मेरो टाउकोमा आयो भनेर त्यतातिर एकतिरबाट अब अलिक टेन्सन पनि भयो। एकतिर एकतर्फी सम्झिँदा अब गुमाइसकेको बुढो पाउँदा खुसी पनि लाग्यो। अब घर व्यवहार आर्थिक अवस्था कमजोरी थियो, अब हुने खाने आर्थिक अवस्था धेरै राम्रो थियो भनेदेखि त अब बुढा आउँदा खुसी हुन्थ्यो, तर आफ्नो आर्थिक अवस्था कमजोरी भएकोले गर्दाखेरि ऋणहरू थियो अलिअलि। अनि अब बुढो पनि आयो, के गरी खाने, अब आउनु त आयो, अब छोराछोरी बालखा छ भनेर अब टेन्सन पनि भयो त्यतिखेर मलाई।
केही थाहा छैन मलाई, केही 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 फिटिक्कै अहिले पनि थाहा छैन। त्यतिखेर त भयो नि त, अहिले पनि हुँदैन। एउटा मान्छेले सम्झिँदा पनि नाटक गर्छ भने जस्तो, तर मलाई साउदी गएको धेरै थाहा छ। गएर त्योभन्दा अगाडि के काम गर्ने थियो, कहाँ बसिन्थ्यो त्यो थाहा हुन्छ नि, तर त्यो पनि थाहा छैन। एकैचोटि होसमा आउँदाखेरि म रहेछु हस्पिटलमा, म कहाँ छु भन्दा कराउँदाखेरि मेरो छेउमा रहेछ बिरामीहरूको इन्डियन। अनि त्यो पनि त्यो अब हिन्दी भयो, हिन्दी त म राम्रो बोल्ने, अनि त्यसले हिन्दी भन्यो। अनि मैले त्यसलाई सोधेँ किधर है भने, त्यसले घर ढाँट्यो मलाई, घर इन्डिया बङ्गाल के अरे उता इन्डिया बम्बई भन्यो, घरि कहाँ कहाँ भन्यो, तर खासमा त त्यो रहेछ बिहारको, बिहारी। त्यसले ढाँट्यो नि भरे लास्टमा मेरो त्यहाँबाट भाइहरू मलाई भेट्न आयो। अनि भाइहरू आएपछि बाहिर आएर फोन दियो घर, घरमा कन्ट्याक्ट गरेँ, फोन गरेर त्यहाँबाट 3 महिना पछाडि, 3 महिना अगाडि के भयो तर भनौँ 3-4 वर्ष अगाडि यसो बेसी केही थाहा छैन। अहिले पनि याद आउँदैन। त्यस्तो पनि भयो, त्यस्तो पनि होइन रहेछ।
धेरै गरेँ। अब त्यसको लागि विराटनगर पनि गएँ, यहाँ वडा कार्यालय पनि गएँ। जाँदाखेरि त्यही नागरिकता चल्छ। वडा कार्यालयले चाहिँ अब वादाध्यक्षले चाहिँ अब अर्को नागरिकता बनाउनु पर्छ भनेर उहाँले चाहिँ सिफारिस बनाइदिनु भएको थियो।
मृत्यु दर्ता कहिले बनाउनु भएको थियो?
मृत्यु दर्ता हामीले त्यही 72 सालमै हो, साउनमा अब मृत्यु दर्ता बनाएर त लास हामीले मृत्यु दर्ता नबनाइ त लास काठमाडौँमा गएर बुझ्नै नपाइने रहेछ।
72
अनि त्यही भएर मृत्यु दर्ता चाहिँ उहाँको एक्सिडेन्ट भएर मृत्यु भयो भन्नुसाथ मेरो बुवा, उहाँको बुवा ससुरा बुवा गएर बनाएर लिएर आउनुभयो। भोजपुरमै बनाएको मृत्यु दर्ता चाहिँ हाम्रो। त्यतिखेर बसाइसराई हामीले ल्याएको थिएन। अनि पछाडि फेरि अब बुढो मरिसकेपछि चाहिँ अब के गर्ने, अब आर्थिक अवस्था नि कमजोरी छ, अब कमाएर दिने मान्छे यस्तो भइहाल्यो, अब त्यही दुई भत्ता भए पनि 1-2 हजार आउँछ भनेर ससुरा बुवाले बसाइसराई त्यही भत्ताको लागि चाहिँ ल्याइदिनु भएको थियो। अनि अहिले त्यही बसाइसराईको आधारले यहाँनिर अब हरेक प्रोसेस गऱ्यौँ। अनि उहाँ विराटनगर सिडिओ कार्यालयसम्म पुग्यौँ। पुग्दाखेरि नागरिकता देखायौँ, त्यो सिफारिस देखायौँ। सिफारिस देखाउँदाखेरि उहाँले के भन्नुभयो भने चल्छ, यो एकजना मान्छेको दुईवटा नागरिकता कसरी बनाउने, यो अप्ठ्यारो कुरा, यो कुन केस कुन केस, यो के अरे कुन तरिकाले हेर्ने कुन तरिकाले बनाउने, मलाई नै कन्फ्युज भएँ। यही नागरिकता चल्छ, कसरी चल्दैन, एउटा मान्छेको दुईवटा नागरिकता बनाउनै मिल्दैन, दुईचोटि नागरिकतै बन्दैन भनेर भन्यो। अनि यो तपाईँको यो सिफारिस पनि लैजानुहोस्, यो यही नागरिकता चल्छ, मैले भनिदिएँ नि म सिडिओ हुँ, मैले भन्दै सकियो भनेर पठाइदियो। अनि अब हामी पनि ढुक्क भएर यही नागरिकता चल्ने रहेछ भनेर बस्यौँ। अनि पछाडि फेरि अब हरेक केही केही अब काम कुराहरूमा अब यस्तै मिडियाहरू मार्फत आउँदाखेरि चाहिँ अब मृत्यु दर्ता भइसकेको मान्छेको भोलिको दिनमा मेरो बुढोले अब वृद्ध भत्ता खानु पर्ला, केही यस्तो आफूले अब सरकारीबाट पाउने सेवा सुविधा चाहिँ नपाउने भएको कारणले गर्दाखेरि चाहिँ अनि फेरि वाडामा गयौँ। अनि जाँदाखेरि अब वाडामा गएर अब वाडा अध्यक्षले नै यसरी नै सिफारिसहरू बनाएर अनि जानु भनेको थियो। अब अस्ति लकडाउन भयो, प्रक्रिया चाहिँ गरेको गरेँ, धाउनु त अब दुईचोटि तिनचोटि त विराटनगरै मात्रै धाइसक्यौँ। सिडिओसँग आजभन्दा पनि पोहोर पो होला नि, होइन हौ, पोहोर पर।
4 वर्ष अगाडि के 3 वर्ष अगाडि पहिलाको सिटी आउँछ नि, 3 वर्ष अगाडि।
अहिले सिडिओ चेन्ज भएको रहेछ, सरुवा अर्को साटिएको अरे।
त्यो पहिलाकै सिडिओ खोइ के नाम पनि मलाई त याद छैन।
अनि उहाँलाई त आजभन्दा दुई तिन खेप अगाडिदेखि भेटेको उहाँ चाहिँ उहाँले बनाउनु पर्छ भनेर उहाँले पनि भने मलाई। अनि उहाँले बनाउनु पर्छ भनेर एकदम लागि पर्नु भएको छ। तर अब चाहिँ हुन्छ भने उसले कन्फर्म पनि दिनुभएको छ। म एकदम खुसी पनि छु, खुसी पनि लाग्यो, किनभने पहिलो सिटी चाहिँ यसले हुन्छ कसले हुन्छ भन्नु, तर अहिले उहाँले भन्यो बनाउनै पर्छ, मृत्यु दर्ता गरेपछि नागरिकता बनाउनै पर्छ भन्नु उहाँले भन्नु नि त, त्यही प्रकार चाल्यो।
मैले अब त्यसरी दाह संस्कार गरेको मान्छे चाहिँ कपिल वस्तुको टेकेन्द्र भण्डारीको दाह संस्कार गरेको रहेछौँ भनौँ न। अब त्यतिखेर त अब थाहा भएन को कहाँको मान्छे हो भन्ने भयो। जब पछि अब हामीले सबै दाह संस्कार गरिसक्यौँ, पछि अब कम्पनीबाट खोजी हुँदाखेरि चाहिँ उहाँ कपिल वस्तुको टेकेन्द्र भण्डारीको दाह संस्कार गऱ्यौँ। पछाडि उहाँहरूसँग नि कन्ट्याक्ट भयो। कन्ट्याक्ट भएपछि यसरी मिडियाहरू मार्फतै हामीले उहाँसँग नि भेट भएको। अनि यहाँ आउनुभयो, उहाँको आमा र दाइ आउनु भएको थियो। आएर चाहिँ अब हामीले दाह संस्कार गरेर जलाएको ठाउँको च्यानको माटो उहाँहरूले लगेर जानुभयो, भेट भयो हाम्रो। अब हामीले पाउने ठाउँमा चाहिँ खोजौँ भनेर अब हामीले निवेदन चाहिँ हालेको छौँ एउटा सफारी, अब हामीलाई गरी खाने भाँडो यो त हामीले साउको हो, देख्दा अब होटल गरेको छ भन्ने मात्रै हो, साउको त हो सबै पैसा भनेको ऋणै ऋण छ, घर धितो राखेको छ। अब धितोको अब यो पोहोर लकडाउनदेखिको हामीले किस्ता तिर्न नसकेर किस्ता बढेको बढै छ, अवस्था एकदम उयो छ। अनि अब हुन त मेरो बुढालाई यस्तो मान्छेलाई अब विदेश जाओस् कमाओस् उहाँ गएर दुःख गरोस् भन्ने त कसैको नि मन हुँदैन, तर आफ्नो आर्थिक अवस्था नभएपछि पठाउनु पर्ने बाध्यता पनि हुँदो रहेछ। त्यही भएर नागरिकता बनियो भने यो ऋण अब आफ्नो एउटा बस्ने एउटा सम्पत्तिको नाममा एउटा झुप्रो 10 धुर जग्गामा सानो बेरा हालेको छ, त्यो पनि अब साउले खाने अवस्था आइसकेको छ। ऋण तिर्न नसकेर चाहिँ गरी खानै पर्यो, छोराछोरीलाई भोकै राख्नु भएको छैन, तिर्खै राख्नु भएको छैन, पढाउनु पर्यो, दुईवटा छोराछोरीको जिम्मेवारी थपिएको छ, गर्नु पर्यो। अब बुढोको पनि त्यस्तो छ स्थिति, अब मान्छे अब मजाले चिन्नुहुन्न, अब बोल्न ओर्न पनि अब अलिक मान्छेसँग बोल्नु पर्यो भने अलिक हाँस्ने, अब अहिले भनेको कुरा अहिले बिर्सिने, उसलाई याद हुँदैन त्यस्तो राम्रोसँगले। अब सबै व्यवहार जति अब आई भाडा अब मैले नै खेपेर गरिराख्नु परेको छ अहिले। अब भनेपछि यति सबै गर्दाखेरि कति गाह्रो कति समस्या हुन्छ होला, त्यो त अब गर्ने मान्छेलाई पनि थाहा हुन्छ।